डे 4 मेरो फ्याट लस जर्नीको तपाईँहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। र तपाईँहरूलाई आज म एउटा दामी कुरा देखाउन चाहँदैछु। त्यो चाहिँ के हो भन्दा स्किप मात्रै होइन, स्किप खेल्नु नसक्ने जसलाई प्रब्लम छ तिनीहरूको लागि अर्को एक्सर्साइज पनि छ, हेर्नु होला सबैजनाले। नमस्ते सेवा सेवा भन्ने सबैलाई, म अङ्कित हाङबाङ राई र मेरो भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। र सिधै एक्सर्साइज गर्न जाउँ। र जो जसले स्किप खेल्नु सक्नुहुँदैन, आज चाहिँ उहाँहरूको लागि मैले छ अलिकति भनेको थिएँ। त्यो चाहिँ के हो भन्दाखेरि जसलाई घुँडाको दुखाइहरू छ, स्किप खेल्नु उफ्रिनु पोसिबल छैन, त तपाईँ हिँड्नु सक्नुहुन्छ। सबसेभन्दा राम्रो तरिका हिँड्नु सक्नुहुन्छ। मान्छेले सोच्छ कुदेर मात्रै हुन्छ, तर होइन, हिँडेर पनि तपाईँको फ्याट बर्न हुनसक्छ। कसरी हिँड्ने भन्दाखेरि तपाईँले 15 मिनटकै टाइमिङ राख्नु, तर तपाईँले पहिला सुरुको 3 मिनट चाहिँ वार्मअप गर्नु, नर्मल्ली हिँड्नु, नर्मलको सामान्य स्पिडमा हिँड्नु, स्पिड पनि होइन, नर्मल्ली हिँड्नु एकदमै। तपाईँले त्यो गर्दाखेरि के हुन्छ, तपाईँको जोइन्ट्स जति सुतिरहेको जोइन्ट्सहरू छ नि, अहिले सुतिरहेको होला घुँडाको हड्डीहरू होइन, त्योहरू फेरि जाग्छ र ब्लड सर्कुलेसन राम्रो हुन्छ। र त्यसको बादमा फेरि तपाईँले यही कुरालाई यो 3 मिनटसम्म यो गरिसकेपछि तपाईँले बिस्तारै 2 मिनट त्यसको बादमा तपाईँले अलिकति तीव्र गतिमा हिँड्नु, अलिकति स्पिड हिँड्नुहोस् र त्यो हिँडिसकेपछि तपाईँले फेरि तपाईँको 1 मिनट फेरि नर्मल गतिमा हिँड्नुहोस्। यसरी चाहिँ तपाईँले यो सर्कललाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै लानुपर्छ। र अन्त्य लास्टको एन्डिङको अब 15 मिनट्समा 3 मिनट्स बाँचेको छ भने एन्डिङमा चाहिँ नर्मल्ली हिँडेर सक्नु, तपाईँको हार्ट रेट पनि नर्मल वेमा आउँछ। अब 15 मिनटको टाइम राख्नुहुन्छ भने चाहिँ मैले भनेको जस्तो गर्नु होला। भिडियो लामो हुन्छ, वर्कआउट गर्ने हो। मेरो चाहिँ स्टार्ट अब 1 2 3 गो। यस्तो हिँड्दाखेरि चाहिँ याद गर्नु होला कि खुट्टा घिसारेर चाहिँ यसरी नहिँड्नु होला, अलिक खुट्टालाई चाहिँ राम्रोसँगले यसरी राखेर हिँड्नु होला यसरी। ल, खुट्टा घिसारेर नहिँड्नु है। तपाईँहरूलाई मेरो फेसमा फरक लागेको छैन, फेसको फ्याट हेर्नु न, जलाइन देख्न थालिसक्यो र फ्याट पनि निकै कम भइसक्यो। आज 4 दिन दामी चल्दैछ। मैले चाहिँ अलग अलग जग्गामा मोबाइल मिलाउँदै त्यहाँ सुट गरेको थिएँ, ताकि तपाईँहरूलाई पनि हेर्दा हेर्दै एउटै जग्गामा बोर नहोस् भनेर र अलग अलग जग्गाबाट राखेर मैले सुट गरेको थिएँ। फेरि चुटे स्किप, के हो के हो यो त कस्तो घटिया क्वालिटीको हुँदैछ, नकिन्नु है तपाईँहरूले पनि। आजको दिन चाहिँ यस्तो खालको छ कि दिन आजको घाम लाग्दैन, अनि घाम कस्तो लाग्थ्यो, अहिले चाहिँ अलिक शीतल भयो, तर म एक्सर्साइज सकेँ, वर्कआउट कस्तो गरममा घाँटीहरू डल्लै भिज्यो। आज यस्तो गर्मी, आज घामले पुरा साह्रो पऱ्यो मलाई, भोलिबाट त मुनि गर्छु, तर हार मान्ने होइन। डे 4मा मैले सकेँ, अब तपाईँहरूले पनि सक्नु पऱ्यो, हार नमान्नुहोस् होला। र अब छिटै हामी अब डे 5मा पनि जानेछौँ। एक हप्ता पुरा हुँदा तपाईँहरूलाई मेरो ट्रान्सफर्मेसन देखाउँछु बिफोर आफ्टर। एन्ड तपाईँहरूले पनि जबबाट भिडियो हेर्नुहुन्छ तबबाट थाल्नु होला, यदि अगाडिको तिनवटा पार्ट हेर्नु भएको छैन भने त्यो पनि।